तपाईँले भनेअनुसार चाहिँ सार्वजनिक खरिद नियमावली र ऐनहरूमा चाहिँ एकदमै यसले गर्दाखेरि चाहिँ हामीलाई समस्यामा पारेको छ। यो बाहेक चाहिँ नीतिगत समस्याहरू चाहिँ अरू के के छन् नि हाम्रो निर्माण व्यवसायीहरू?
अब अरू भनेको त मेन चाहिँ अब हामीलाई चाहिने भनेको अब बजेटहरू हुन्। अब तपाईँको चाहिँ निर्माण सामग्रीहरू हो कि निर्माण सामग्रीहरू नहेरिकन उहाँहरूले स्टिमेट गरिदिने, कुन ठाउँमा निर्माण सामग्री छ, कहाँबाट लिएर निर्माण सामग्री ल्याएर काम गरिदिने, एउटा स्टिमेट तयार गरिदियो।
हजुर।
स्टिमेट तयार गरिदिइसकेपछि निर्माण सामग्रीहरूको मतलब भएन, जुनसुकै ठाउँको जहाँको ल्याएर पनि हुँदैन, त्यो ल्याबबाट ल्याब टेस्ट गर्दाखेरि त्यो पास हुनु पऱ्यो। हाम्रो माग त्यो पनि छ कि तपाईँको चाहिँ निर्माण सामग्रीहरू लिएर आउँदा जुन ठाउँको पास हुन्छ, ल्याबमा पास हुन्छ, गुणस्तर योग्य निर्माण सामग्री छ, त्यो सामान मात्रै बजारमा ल्याइदिनुहोस् न भनेको छौँ कि हामीले। अब तपाईँहरूले कुरो उठाउनुहुन्छ, तपाईँहरूले बिटुमिनको कुरो, पिचहरू भत्कियो गर्ने बित्तिकै पिच भत्कियो भने पर उकाएर देखाउनुहुन्छ, त्यो तपाईँको विदेशबाट लिएर आउने हो, नेपालमा उत्पादन छैन। कार्यालय बसेर त्यो कार्यालयमा कतिवटा हाकिमहरू चेन्ज भएर गइसके, कतिवटा इन्जिनियर साहबहरू चेन्ज भएर गइसके, कतिवटा साइट इन्चार्जहरू त्यहाँको चेन्ज भएर गइसके। अब उहाँहरूलाई त थाहा छैन नि त, हिजो भएको काम के कारणले त्यो रुक्नु भएको थियो भन्ने कुरो अहिले आएको हाकिमलाई त त्यो कुरा त थाहा छैन। त्यो कुरो तपाईँले उहाँलाई दर्शाइदिनुहोस्। अब गएर उहाँलाई भनिदिनु पऱ्यो, मेरो यो यो कारणले चाहिँ मेरो यो काम रोकिएको थियो, त्यो कारणले यो काम तपाईँहरूले फुकाइदिनुहोस्, म यो काम गर्छु भन्नुहोस्। अथवा त्यो गर्नै नसकिने छ, अथवा त्यो काम भइसकेको छ, कसैले अरूले गरिसकेको छ भनेदेखि अब यो कामलाई चाहिँ सुविस्ताको आधारमा टर्मिनेट गरिदिनुहोस्, यो कामलाई सुविस्ताको आधारमा चाहिँ फरफारा गरिदिनुहोस् भनेर अब तपाईँ लाग्नुपर्छ। म निर्माण व्यवसायी म लाग्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण व्यवसायीलाई म यो जसको सूचनाहरू निस्किएको छ उहाँहरू साथीहरू चाहिँ भागेर होइन, सम्पर्कमा नआएर होइन कि अब सम्पर्कमा गएर त्यो भएका कामहरू आफूले सकिन्छ भने गर्न सक्नु पऱ्यो आफ्ना कारणले, र आफ्ना कारणले होइन सरकारी कारण छ भने सरकारी कारण 1 2 3 यो सरकारी कारणले चाहिँ मैले काम गर्न सकेको छैन भनेर चाहिँ उहाँहरूले लेखेर दिनु पऱ्यो। यही नै मेरो चाहिँ सम्पूर्ण निर्माण व्यवसायलाई अहिलेको उचित उपाय पनि हो र उचित व्यवस्थापन गर्नको लागि एउटा चाहिँ यो संवादको एउटा सुरुवात पनि नेपाल सरकारको निकायहरूसँग संवाद पनि सुरुवात गर्दै लैजानलाई म सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई म हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई आवश्यक परेको ठाउँमा निर्माण व्यवसायी महासङ्घ जहिले पनि उपस्थित हुन्छ र तपाईँलाई आवश्यक पऱ्यो भनेदेखि हामीलाई जानकारी गराउनुहोस्, खबर गराउनुहोस्। 24 घन्टा हामीहरूको जुन सञ्चार माध्यमहरू खुला हुन्छन्, यहाँहरू सबैलाई म यही कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।